यो पछि हामी लगत्तै 10 मिनट अब हामी नमस्कार प्राणायाम गर्छौँ। नमस्कार प्राणायामको बारेमा हामीले बताइरहनु पर्दैन, यहाँहरू सबै अनुभवी हुनुहुन्छ है। म सङ्गीत लगाउँछु पुरा मस्तसँग है, पुरै मजाले शक्ति लगाएर फेरि पनि श्वास छोड्नमा ध्यान दिने है। अनि यो दुईटा, यो माझी औँला र यो चोर औँला छुट्टै नछुटोस् है। यसो गर्दाखेरि नभए छुट्न सक्छ, त्यो नछुटोस्, यसै यहीँको यहीँ हुन्छ यसरी। अनि ढ्याप्प ढ्याप्प यसरी पुरै श्वास छोड्दाखेरि पुरै बल गरेर श्वास छोड्न ध्यान दिने ल है त। शरीर नहल्लियोस् है, शरीर नहल्लियोस्, शरीर सिधै होस् है, शरीर सिधा, आँखा बन्द, आँखा बन्द, मुख पनि बन्द, एकदम हँसिलो, पुरै आनन्द भावका साथ ल। पुरै श्वास छोड्नुमा ध्यान है, ध्यान, श्वास छोड्नु। आह, पुरै एकदम खुसी हुँदै आहा भावका साथ, आह आह आह, पुरै आहा भावका साथ है। आहा, मेरो आज यो ल अहिले हामी 38 जना पुगिसकेका छौँ हजुर, 38 जना पुगिसकेका छौँ है।
पनि अझ सजिलो हुन्छ। ल खै सानो बाबुले गरेन त। ल नमस्कार प्रणाम गर बाबु, नमस्कार। ल खै आहा, पुरै पुरै श्वास छोड्ने। अहिले 39 जना भइसक्यौँ हजुर हामी। ल गरौँ गरौँ गरौँ, अब एकछिन छ, धेरै बेर छैन। एकदम आहा भावका साथ पुरै पुरै पुरै। आहा, बिस्तारै बिस्तारै शान्त शान्त शान्त, आँखा बन्द र शरीरलाई अलिकति सजिलो गरेर राख्नु त। हलुङ्ग कस्तो भयो अब महसुस गरौँ। अहिले हामीले गरेको 10 मिनटको यो नमस्कार प्राणायामबाट हाम्रो मुख्य गरेर हाम्रो मन कस्तो भयो याद गरौँ त। मनमा के हिजोको कुनै पिरहरू बाँकी छ अब, अथवा भरे भोलि के गर्ने भन्ने कुनै चिन्ता बाँकी छ? केही छैन त। जब हामी श्वासलाई पुरै सम्झिन्छौँ, जब हामी श्वासमा हाम्रो चाहिँ ध्यान जान्छ, तब हामी न हिजो न भोलि एकदम अहिलेको अहिले वर्तमान अवस्थामा हामी चाहिँ पुरै बाँच्न सक्छौँ, टिक्न सक्छौँ। त्यही भयो हेर्नु त, महसुस गर्नु त। यो नमस्कार प्राणायाम हाम्रो जीवन विज्ञानको आफ्नो मौलिक साधना हो। यो अरू आध्यात्मिक संस्थाहरूले यो प्रयोग गर्दैनन्। उनीहरूले गर्ने विभिन्न खालका भस्त्रिका प्राणायाम हुन्छ, अरू प्राणायामहरू हुन्छन्, तर यसमा अहिले हाम्रो खालि प्राणायाम मात्र नगरेर हाम्रो चाहिँ पुरै हाम्रो मनको चाहिँ एकदम चाहिँ सफाइ भएको चाहिँ छ, याद गर्ने है। आहा, पुरै कस्तो विधि दिनुभएको हेर्नु हाम्रो गुरुदेवहरू, याद गर्ने, पुरै याद गर्ने र गुरुदेवहरूको चाहिँ त्यो कृपालाई याद गर्ने, पुरै त्यसप्रति आफूलाई पुरै अनुग्रह भाव राख्ने, कृतज्ञता भाव राख्ने, छिनछिनमा उहाँहरूप्रति हामी धन्यवाद भावले आफूलाई एकदमै पुरै पुरै ओतप्रोत गराउने र एकचोटि पुरै लामो र गहिरो श्वास लिउँ त। आहा, कस्तो भयो हाम्रो चाहिँ शरीर, याद गर्ने। बिस्तारै आँखा खोलौँ र धन्यवाद दिउँ गुरुदेवहरूलाई। धन्यवाद गुरुदेव, आहा यति राम्रो विधि दिनुभयो र हामीलाई पुरै यस्तो चङ्गा बनाइदिनु भएकोमा पुरै पुरै धन्यवाद दिउँ, पुरै कृतज्ञता भाव प्रकट गरौँ। आहा, आहाले पुरै आफूलाई चाहिँ पुरै आहा भावले चाहिँ पुरै आफूलाई पुराका पुरा समर्पित गरौँ है। याद गरौँ ल, महसुस गरौँ। हामीले त्यसै धन्यवाद गुरुदेवहरूलाई दिउँ भनेर भनेको होइन, त्यति राम्रो विधि दिनुभएको छ नि त। उहाँहरूबाट केही प्राप्त गरेकोले नै उहाँहरूप्रति हामीले कृतज्ञता भाव प्रकट गरेको। फेरि पनि उहाँहरूलाई एकदम हार्दिक हार्दिक अहोभाव धन्यवाद।